Hello good morning साथीहरू, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईहरुको बीचमा उपस्थित भइसकेको छु new video and भ्लगको साथमा। I hope तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ। साथीहरू, मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो main panel board. आज चाहिँ मेरो काम यही भित्र छ। र चाहिँ यसबाट supply दिनुपर्ने हुन्छ। हिजो मैले माथि डिबी dressing गरेको थिएँ नि, हो त्यो डिबीमा जानको लागि। अनि त्यहाँनिर एउटा lift पनि छ त्यहाँ साइडमा, त्यो लिफ्टको सप्लाईको लागि पनि main cable चाहिँ यहाँबाट जान्छ। मैले यो पहिले नै लगाइसकेको थिएँ, यहाँ ready बनाइसकेको थिएँ cable चाहिँ। अब यसमा supply दिन मात्रै बाँकी छ यो main केबलमा, main बोर्डमा। So आजको vlog तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share अनि subscribe गर्न नभुल्नुहोला भन्दै अब म आफ्नो कामतिर लाग्नेछु। Stay tune. साथीहरू, त्यो मैले अघि board देखाएको थिएँ नि, त्यहाँनिर चाहिँ अर्को पुरानोमा यो छोटो लाउनु पर्ने भयो। त्यो पुरानै ठाउँमा चाहिँ cable नआउने भएको कारणले यसलाई चाहिँ छोटो piece काटेर त्यहाँनिर join गर्नुपर्ने भयो। त्यही भएर म यो join गर्दैछु है त, काट्नको लागि gas गर्दैछु है त साथीहरू। यहाँ marking गर्नको लागि pencil थिएन, छैन भन्नुहुन्छ होला। पेन्सिलको यो उयो नबस्छ, mark नै नबस्दो रहेछ, त्यही भएर स्क्रुड्राइभरले, टेस्टरले म चाहिँ marking गर्दैछु साथीहरू। यसलाई काट्नुपर्ने हुन्छ। So साथीहरू, म चाहिँ यहाँ अहिले यो ट्रङ्किङलाई मैले काटेर ready पनि बनाइसकेको छु।
अब यसलाई fit गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले किन यहाँ join गरेको भने यहाँ चाहिँ main cable आएको छ कि बाहिरबाट आएको, अनि यो यताउता गर्न चलाउन सकिँदैन, त्यही भएर। अनि यहाँ फेरि चारवटा cable आउँदैछ, त्यो भएको कारणले यसलाई join गरेको है त साथीहरू। फेरि पहिलेको ट्रङ्किङ र अहिलेको ट्रङ्किङ ठ्याक्कै difference रहेछ है, अलिकति छोटो रहेछ। गाह्रो छ हौ साथीहरू काम गर्नु पनि।
साथीहरू, आज चाहिँ मलाई पनौती नै लागेको रहेछ साथीहरू। आज हात पनि दह्रो चालले काटियो, काटियो भन्दा पनि के गर्ने, के भन्ने, काट्यो के। अनि आजको दिन मेरो एकदमै bad रहेछ। अनि भर्खर मात्र आइपुगेको आज ड्युटीबाट। आज बिहानदेखि बेलान यस्तो fracture हुँदा पनि काम गरिराख्नुपर्ने जिन्दगी। पैसा कमाउनु त्यति सजिलो छैन साथीहरू। एउटा साथीले भन्थ्यो पैसा भालुको चाकमा हुन्छ भन्थ्यो, साँच्चै हो रहेछ। साथीहरू, यो हात काटेर मैले बाँधेको थिएँ अनि blood पनि एकदमै गयो यार आज। यहाँको चोक्टै निकालिदिएको छ कि। यो उक्काएर फाल्ने कि त्यत्तिकै टाँस्ने कि, हेर्नुहोस् न, यहाँदेखि यो पुरै चोक्टा उक्किएको छ, अलिकतिले मात्रै बाँचेको छ खै। यो टाँसिँदैन होला। Blood त 300 कै सुटमा आउँछ त यार। चोक्टा निकालेर फाल्दिउँ भनेको त नहुने रहेछ। यो साहुले खै के के दिएको थियो मलाई, clean गर्नुपर्छ, कुनै के के गर्नुपर्छ भन्दै थियो। मलाई कहिलेको कहिलेको कुहिएको सामानहरू दिन्छ यार। गाह्रो भयो यार साथी। हेर्नुहोस् न, गाह्रो छ।